नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ कार्यक्रम मेगा शैक्षिक विशेषमा। म भावना लम्साल। हामीले मेगा शैक्षिक विशेषमा शिक्षा क्षेत्रका विभिन्न विषयवस्तुहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्दै आइराखेका छौँ। हिजोका दिनमा हामीले शिक्षा क्षेत्र कसरी सञ्चालन भइरहेको छ, कोभिड-19 को संक्रमणको समयमा विद्यालयहरूले विद्यार्थीहरू समक्ष कसरी शिक्षा प्रदान गरिरहेका छन्, ती कतिको सहज भइरहेको छ भन्ने विषयमा हामीले कुराकानी गर्दै आइराखेका थियौँ। तर आजको कार्यक्रममा भने हामीले शिक्षा क्षेत्रसँग जोडिएका अभिभावकहरू कतिको मारमा परेका छन्, हिजोको दिनमा पनि हामीले कुराकानी गरेका थियौँ। दैनिक दिनचर्या गर्न नै आफूलाई दिन बिहान खाए बेलुका के खाने भनेर छाक टार्न नै अवस्था गाह्रो भएका अभिभावकहरूले यो समयमा आफ्नो विद्यार्थीहरूको फी कसरी सङ्कलन गरिरहेका छन्, त्यसको लागि अभिभावक सङ्घ नेपालले कसरी अभिभावकहरू समक्ष पुगेर सहयोग गरिरहेको छ अथवा ती अभिभावकहरूबाट कतिको गुनासोहरू आइरहेको छ, त्यसलाई तपाईँहरूको सङ्घले कसरी हेरिरहेको छ भन्ने विषयमा हामी आज कुराकानी गर्न लागेका छौँ। आज हामीसँग हुनुहुन्छ अभिभावक सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ केशव पुरी। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
सर, तपाईँ एउटा अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यसको नाताले पनि सडकमा दिनचर्या गर्ने प्रत्येक दिन जीविकोपार्जन चलाएर आज बिहानदेखि बेलुकासम्म काम गरेर त्यही काम गरेको पैसाबाट आफ्नो विद्यार्थीहरूलाई निजी विद्यालयमा पढाउने अभिभावकहरू प्रशस्तै मात्रामा छन्। त्यस्ता अभिभावकको हकमा अभिभावक सङ्घ नेपालले के सहयोग गरिरहेको छ?
अहिलेसम्म तपाईँले भनेकै कामहरू हामीले गरिराखेका हौँ। हाम्रो माग नेपाल सरकारसँग, शिक्षा मन्त्रालय र संस्थागत विद्यालयहरूसँग हाम्रो माग पनि त्यही हो। सबै अभिभावकहरूको हैसियत एकै खालको छैन। यी खालका बालबालिकाहरूलाई सबैले एउटै तराजुमा राखेर भनेको टाइममा शुल्क लिऊ नभनिदिनुहोस् तपाईँहरू।
हजुर
यो कोरोनाले यति धेरै सङ्क्रमण पारिराखेको अवस्थामा विद्यार्थीलाई, अभिभावकलाई प्रेसर गरेर तपाईँहरूले शुल्क भनेको टाइममा बुझाउनुपर्छ, पुस्तक भनेको टाइममा ल्याइदिनुपर्छ, ड्रेस हामीले तुरुन्तै सिलाइदिनुपर्छ, होइन, अपग्रेड गर्नुपर्ने अभिभावकहरूले आएर अपग्रेड गरिदिनुपर्छ भनेर यो समस्या परेको बेलामा तपाईँले भनेको जस्तै तपाईँले पनि सम्बोधन गरिसक्नु भएको छ।
हजुर
दिनचर्या चलाउन मुस्किल भइराखेको अवस्थामा अभिभावक पनि घरमा छ, त्यो बालबच्चा पनि घरमा छ भने ती अभिभावकहरूलाई तपाईँको बच्चाको फिस बुझाउन आउनुहोस् भनेर यस्तो बेलामा दुःख नदिनुहोस् र दुःख दिए पनि तपाईँहरूले यो यो तरिकाले चाहिँ नि अभिभावकहरूलाई समस्या नपर्ने किसिमले गर्नुहोस् है भनेर यही कुरा हामीले राज्यसँग, संस्थागत विद्यालयका अर्गनाइजेसनसँग हामीले कुरा राखेका हौँ र राखिराखेका पनि छौँ।
हजुर
तर कस्तो रह्यो अवस्था भन्नुहुन्छ भने राज्य हामीले भन्नुपर्छ अहिलेको अवस्थामा राज्य निरीह जस्तो देखियो। आफूले नेपाल सरकारसँग स्वीकृति लिएर सञ्चालन भएका स्कुलहरूले गलत काम गरिरहँदा ती स्कुलहरूप्रतिको राज्यले गर्नुपर्ने दण्ड सजायका कामहरू कुनै पनि हुन सकेन, होइन।
हजुर
राम्रा गरेका स्कुललाई पुरस्कृत गर्नुहोस् न, खराब गरेका स्कुलहरूको त नाम चाहिँ यो स्कुलले खराब गर्यो भनेर बाहिर ल्याउन सक्नु पर्थ्यो नि।
हजुर
त्यो बाहिर खराब गरेको स्कुलको जतिपय नामहरू छ, जतिपय स्कुलले, कतिपय स्कुलहरूले अभिभावकलाई पीडा दिइराखेका छन्, त्यसको आवाजहरू सरकार समक्ष पुगेका छ, सङ्घ संस्था हामी कहाँ पनि आइराखेका छ भने त्यो आवाजहरूलाई हामीले बुलन्द रूपले तपाईँहरूको मार्फत, मिडिया मार्फत बाहिर आम अभिभावकहरूलाई सुसूचित हुने काम गऱ्यौँ।
हजुर। यसमा अर्को कुरा, सरकारले हिजो मात्रै के घोषणा गर्यो भने 5 महिनादेखि बन्द रहेको शैक्षिक संस्थालाई अब चाहिँ तपाईँहरूले फी लिन पाउनुहुन्छ है भनेर निजी विद्यालयहरूको हकमा सरकारले हिजो मात्रै केही बोल्यो। त्यो पनि स्थानीय स्तरलाई जिम्मा दिएको छु भनेर भनेको छ। त्यसमा पनि फी उसले यति लिने, क ख ग घ भनेर जसरी काठमाडौँ महानगरले एउटा वर्गीकृत छुट्याएको छ, क वर्गको लागि यति, ख र ग वर्ग घ वर्गको लागि यति भनेर सरकारले नै भनिदिने हो भने अझ सहज हुन्थ्यो कि स्थानीय स्तरतिर थोपार्नु सरकार कतिको आफू पन्छिने बाटो पो बनेको हो कि?
होइन, केन्द्रले त सुरुदेखि नै यस्तै खालको चाहिने दुईटै नीति लाग्ने खालको कामहरू गर्यो। माध्यमिक तहसम्मको चाहिँ शैक्षिक सम्पूर्ण शिक्षाका अधिकारहरू चाहिँ स्थानीय निकायलाई भनिराख्दाखेरि सी इक्जाम भनेर 10को 11को जाँच सुद्धा पनि केन्द्रले हेर्न थाल्यो।
हजुर हजुर
हाम्रो ती छेउ त्यसैमा पनि विमति रह्यो, हिजोको दिनमा पनि विमति रह्यो, आज पनि विमति रहेको छ।
हजुर
यो विषयमा हामीले 1 कक्षादेखि 9 कक्षासम्म तपाईँहरूले चाहिँ नि स्कुललाई, सम्बन्धित स्कुललाई विश्वास गर्नुभयो भनेपछि 10 र 11लाई त्यो स्कुललाई विश्वास किन गरिएन भन्ने हाम्रा आवाजहरू बुलन्द रूपले आए। त्यसै गरेर विभिन्न सङ्घ संस्थाको आवाजहरू आयो र बाध्य भएर सरकारले यो कुराहरू मान्न पर्ने अवस्था आयो र यसपालिबाट 10 कक्षाको जाँच र 11 कक्षाको जाँच चाहिँ नि स्कुलले निकालेको रिजल्टलाई मान्यता दिने त्यो किसिमको कुराहरू अगाडि बढ्यो।
जाँच चाहिँ मान्यता दिने,
यो पनि बुलन्द रूपले हामीले यो कुराहरूको आवाज उठायौँ।
तर त्यसमा अझै पनि 12 कक्षा त अड्किएकै छ।
यो विषयमा त केन्द्रले गरेका कुरालाई हामीले नकार्न सक्दैनौँ, किनभने यो सर्टिफिकेट नेपालमा मात्र बिक्ने होइन।
सक्दैन, होइन।
हाम्रा विद्यार्थी त अन्तर्राष्ट्रिय हिसाबले जहाँ पनि गएर अध्ययन अध्यापन गर्न सक्छन्।
हजुर,
त्यो सक्ने अवस्थामा स्कुलले दिएको सर्टिफिकेटलाई विदेशले मान्यता दिन्छ भन्ने कुरा छैन।
छैन।
त्यसकारण राज्यको कुनै प्रदेश सरकारले दियोस्, केन्द्रले दियोस्, यो विषयलाई हामीले त्यति धेरै ठुलो आपत्ति मानिरहेका छैनौँ। तर पास आउट भएर, स्कुल लेभल पास आउट भएर जाँदाखेरि त्यो नि प्रदेशको कुनै निकायले लिएर चाहिँ राज्यको कुनै निकायले लिएर त्यो सर्टिफिकेट दिँदाखेरि त्यो कुरालाई खराब भनिरहेका छैनौँ। तर जुन अधिकारभन्दा बाहेकका कुराहरू केन्द्रको सङ्घको अधिकारभन्दा पनि बाहिरको कुराहरू केन्द्रले लियो, किनभने त्यहाँ त धेरै कुराहरू छन्।
हजुर हजुर हजुर
10 कक्षाको चाहिँ फिसका कुराहरू होलान्, त्यहाँ चाहिँ जाँचका चाहिँ पैसा उठाउने कुराहरू होला, होइन, रजिस्ट्रेसनका फिसका कुराहरू होलान्, धेरै यावत कुराहरू होलान्।
हजुर
तर त्यो चिज जति केन्द्रले आफूले लियो, तर यसपालि बाध्य भएर यो कोरोनाको सङ्क्रमणको कारणले सम्भवतः यही हुनसक्छ होला। अब पछि राज्यले अब दोहोऱ्याएर फेरि हामी लिन्छौँ भन्न गाह्रो हुनसक्ने अवस्था आउला, होइन, हामीले कल्पना गरौँ त्यो कुरा पनि।
हजुर हजुर हजुर
यति कुरा तपाईँलाई भन्दा भन्दै पनि राज्यले चाहिँ कसरी हेर्नु पर्थ्यो भन्नुहुन्छ भने तपाईँले अहिले कुरा उठाउनु भने अहिले हिजो मात्रै चाहिँ पनि शिक्षा मन्त्रालयबाट एउटा सूचनाको रूपमा आएको छ, होइन, मन्त्रीज्यूले भन्नुभएको छ, प्रचलित कानुनलाई असर नपर्ने गरेर स्थानीय सरकारले तोकेको मापदण्ड अनुसार
मापदण्ड अनुसार
अनलाइन शिक्षाको पैसा शुल्क स्कुललाई लिन खुला गरेको छ भने, होइन, यो पनि कुनै यो तर्क हो र? यो तर्क भने त कस्तो फजुल खालको तर्क। राज्यले आफ्ना निकाय प्रदेश सरकार स्थानीय सरकारलाई परिपत्र गरेर यो चिज त आज गर्ने हो र? यो चैत वैशाखको कुरा आजसम्म सरकार के गरेर बस्यो त?
4 महिना सकिसक्यो।
आज आएर चाहिँ डिसिजन गर्ने कुरा हो यो। योभन्दा पहिला नै यो अवस्था रहेको छ, तपाईँहरूले यो किसिमले यो हामीले दिएको खाका अनुसार तपाईँहरूले स्कुलको चाहिँ फिसहरू उठाउने कुरा, स्कुलका यावत कुराहरू तपाईँहरूले व्यवस्थापन गर्नुहोस् है भनेर दिनुपर्ने कुरा होइन।
एकदम
हिजो आएर न स्थानीय सरकारलाई कुनै परिपत्र गरिएको छ, न प्रदेश सरकारलाई गरिएको छ। अप्ठ्यारो परेपछि अधिकार जति चाहिँ नि स्थानीय निकायमा छुट्याएको छ भनेर यसरी एकातिर यो काम गर्यो।
स्थानीय स्तरमा छोडिएको छु।
अर्कोतिर के भएको छ भन्नुहुन्छ भने ती स्थानीय निकाय तयार भए त अहिले तपाईँ स्थानीय निकायमा कुनै पनि नगरपालिका महानगरपालिकामा गएर सोध्नुभयो भने तपाईँहरूलाई यो अधिकारलाई तपाईँहरूलाई छुट्याएको छ। अब मापदण्ड के हो, हामीले कति उठाउनु पर्ने, कुन शुल्कमा कति उठाउने, अनलाइन शिक्षामा कति उठाउने, कुन कुन नगरपालिका महानगरपालिकाले यो काम गरेका छन् त, कसैले गरेका छैनन् नि।
छैन छैन।
भनेपछि यस्तो फजुल कुराको चाहिँ डिसिजन गरेर आम अभिभावकलाई झुक्याउने, आम जनतालाई झुक्याउने, यो झुक्याउने काम कतिन्जेल झुक्याउने? योभन्दा पहिला धेरैचोटि तपाईँलाई म अवगत गराउँ, धेरैचोटि मन्त्रीज्यूले यस्ता कुराहरू बोल्दै आउनुभयो। असार 1 गतेबाट चाहिँ नि स्कुल अनलाइन कक्षा सुरु गर्ने भन्नुभयो, होइन।
अनलाइन कक्षाको लागि
त्यसपछि पनि धेरै कन्ट्रोभर्सी आयो, अब शुल्क कसले तिर्ने, सरकारले अनलाइनको शुल्क जति राज्यले बेहोर्छ भन्ने भन्यो, होइन। फेरि स्कुलहरूले हामीले चाहिँ नि हाम्रो पनि शिक्षकहरू चाहिँ नि पाल्न पर्यो, त्यसकारण हाम्रा चाहिँ नि त्यहाँ खटिएका शिक्षकहरूलाई पैसा खाँदैन पर्नु भन्नु पर्दैन भनेर उहाँहरूले उठाउन लाग्नुभयो।
शिक्षकलाई पाल्नु पर्यो।
त्यसपछि सरकार र यस्तो चाहिँ नि यो संस्थागत विद्यालयको बिचमा एउटा टकरारको रूपमा आयो। भनेपछि कुनै पनि नीतिगत हिसाबले र व्यवहारिक हिसाबले न्यायोचित काम गर्यो त राज्यले गर्न सकेन नि।
छैन।
यसको आवाजलाई अभिभावक सङ्घले बाहिर ल्याउने काम गर्यो।
हजुर
तपाईँले भन्नु पनि अभिभावक सङ्घले के गरिरहेको छ यो अवस्थामा, होइन, तपाईँहरूले चाहिँ नि आम अभिभावकको समस्यालाई कसरी सम्बोधन गरिराख्नु भएको छ भन्नुभएको थियो।
हजुर
यिनै कुराहरूको चाहिँ हामीले आम अभिभावक र देशका जनतालाई अवेरनेस गर्ने काम गरिराखेका छौँ। यो चिज राज्यले यो काम गर्यो है, राज्यले अहिले पनि काम गलत गरिरहेको छ हामी भनिरहेका छौँ, यो कति लिने त? राज्यले एउटा ठोस मापदण्ड बनाएर योभन्दा बढी गर्न नपाइने। अहिलेसम्म कतिपय चाहिँ नि अप्ठ्यारो पर्ने चिज जति चाहिँ तललाई पन्छ्याइदिने, सजिलो चिज जति आफू निर्णय गर्दै जाने र निर्णय गर्नुभन्दा अगाडि जुन निकायलाई अधिकार जानुपर्ने अधिकार पनि नजाने र हामीले स्थानीयमा गएर सोद्धाखेरि यो त केही पनि हामीलाई कुनै निर्देशनै छैन, अब के गर्नुपर्छ हामी सोध्छौँ।
अधिकार पनि नजाने छैन।
अब यसरी चल्छ शिक्षा भने। अब शैक्षिक सत्रको चाहिँ नि हाम्रो चाहिँ ऊ सुरु हुने टाइम अब नजिक आइसक्यो, होइन।
आधा आधी त भइसक्यो, आइसक्यो।
भोलि तपाईँ शैक्षिक सत्र लस गर्न दिन्नौ भनेर चाहिँ राज्यको एउटा प्रतिबद्धता छ नि। मन्त्रीज्यूले शैक्षिक सत्र कुनै पनि हालतमा लस हुन दिँदैन भनिराख्नु भएको छ।
हालतमा हुँदैन।
त आधार के त? यो के त 4% 5% विद्यार्थीलाई पढाएर अनलाइनबाट पढाएर
जस्तो पहिला मैले यही कुरामा एउटा कुरा जोडेँ, विद्यालयमा हाल मात्रै 90 लाखभन्दा बढी विद्यार्थीहरू प्रभावित भएका छन्, विद्यालय स्तरको मात्रै 1 कक्षादेखि 10 कक्षासम्मको विद्यालयको हकमा।
हजुर हजुर हजुर
यो टिच फर नेपालले गरेको सर्वेक्षणका अनुसार 96% भन्दा बढी विद्यार्थी इन्टरनेटको पहुँचमा अहिलेसम्म जम्मा भएका छैनन्।
छैन। हजुर।
तर निजी विद्यालयले के भन्ने गरेको छ भने जुन सहर केन्द्रित भएका विद्यालयहरू मात्र इन्टरनेटको पहुँचमा जोडेका छन्, तर निजी विद्यालयले केसम्म भन्न भ्याएको छ भने मेरो विद्यार्थीहरू कम्तीमा पनि 90% विद्यार्थीहरू अनलाइन कक्षामा सहभागी छन्, त्यसैले गर्दा मैले पुरा फी लिन पाउनुपर्छ।
यो विषयमा पनि हाम्रो तर्क के भन्नुहुन्छ भने यो हिजोदेखि रहेका कुराहरू कि आज तपाईँको च्यानल मार्फत फेरि दोहोऱ्याउँछौँ हामी।
हजुर,
सहर केन्द्रित विद्यालयहरू जति पनि छन्, सहर केन्द्रित विद्यालयहरूमा अध्ययन अध्यापन गराउनलाई गाउँ पहाडदेखि लिएर चाहिँ आफ्नो बालबच्चा बोकेर अभिभावकहरू सहर केन्द्रित ठाउँमा आएर बच्चालाई चाहिँ सहज किसिमले पठन पाठन गराउनलाई, स्तरीय शिक्षा दिनलाई बालबच्चाको चाहिँ लालन पालन गरेर आफू अभिभावकहरू बस्नुभयो।
एकदमै एकदमै
हिजोको दिनमा जब यो कोरोना सङ्क्रमणले चाहिँ व्यस्त बनायो, यो सङ्क्रमणले सबैलाई प्रभाव पार्न थाल्यो, यहाँ बसेर खान नसक्ने अवस्था भयो। सहर केन्द्रित अभिभावक आफ्ना बालबच्चा लिएर बस्न सक्ने अवस्था नभएपछि करिब करिब चाहिँ नि 40% भन्दा बढ्ता अभिभावकहरू आफ्नो बालबच्चा लिएर गाउँ छिर्नुभयो, गाउँ गाउँ जानुभएको छ।
गाउँ केन्द्रित भयो। एकदमै
ती बालबच्चाले पढ्न पाए, अध्ययन गर्न पाए त पाएनन् नि, ढाँटेर हुन्छ।
छैन,
हामीले चाहिँ नि धेरै संस्थागत विद्यालयले त हामीसँग भएको 90% भन्दा बढ्ता विद्यार्थीले पढाइरहेको छ भनेर दाबी गरिराख्नु भएको छ।
एकदमै छ,
यस्तो ढाँट्न पाइन्छ भने आम अभिभावकलाई ढाँट्न पाइन्छ, देशलाई ढाँट्न पाइन्छ, ल हामीलाई ढाँट्यो, राज्यलाई पनि ढाँट्न पाइन्छ। अनि राज्यले यसको अनुगमन गर्नु पर्दैन, यिनीहरूले गरेको कुरा सही कि गलत भनेर भन्नु पर्दैन। एउटा कुरा एकातिर छ भने अर्को कुरा कि यो देशमा संस्थागत विद्यालयमा पढ्ने मात्रै विद्यार्थी हुन् त? सामुदायिक विद्यालयमा पढ्ने राज्यले लगानी गरेको 11% भन्दा बढी पैसा लगानी गरेको सरकारी विद्यालयको हालत के छ? त्यहाँ विद्यार्थीले कति पढ्न पाए, कति विद्यार्थीले चाहिँ अनलाइनको सुविधाबाट पढ्न पाए? तपाईँ हुम्ला जुम्लाको कुरा गर्नुहुन्छ भने एउटा विद्यार्थीको हातमा कुनै पनि त्यो जिल्लाभरिको चारजनाको हातमा घरमा चाहिँ टेलिभिजन नहुन सक्छ, कसको कसको हातमा चाहिँ नि स्मार्टफोन छ होइन, रेडियो कति ठाउँमा सुनिन्छ।
नहुन सक्छ एकदम। सरकारले चाहिँ दूर शिक्षाको माध्यमबाट मैले सामुदायिक विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूका लागि पनि संस्थागत मात्रै नभएर सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूसम्म पनि दूर शिक्षाको माध्यमबाट शिक्षा प्रदान गरेको छु भनेर दाबी गरिरहेको छ।
आधार के त? त्यो दाबी गर्नुको आधार चाहियो नि।
चाहियो
तपाईँ हामी अन्त हुम्ला जुम्लाको कुरा नगर्नुहोस् न, काठमाडौँसँग जोडेको साँखुमाथि गएर स्कुललाई गएर बुझ्नुहोस् त्यहाँको हकिकत के छ।
काठमाडौँ त्यहाँ त हामीले मूल्याङ्कन गर्न सकिन्छ नि सहज रूपमा। त्यहाँ मोबाइलको टावर धरी आएको हुँदैन भने समय समयमा ती विद्यालयमा कसरी इन्टरनेटको सहज रूपमा पहुँच पुगेको हुन्छ?
हजुर, हाम्रो भनाइ पनि त्यही, यसरी ढाँट्न पाइँदैन कि अहिलेको युगमा पनि ढाँट्न सकिन्छ भने तपाईँले कुनै पनि कुरा चाहिँ मैले तपाईँलाई अहिले ढाँटेर गएँ भने तपाईँ एकछिनको पछि गएर त्यो चेक गर्न सक्नुहुन्छ, मलाई तुरुन्तै गलत साबित गर्नुहुन्छ भनेदेखि तपाईँले यही कुरा चाहिँ राज्यले ढाँट्ने, योभन्दा पनि जघन्य अपराध बालबालिकामाथिको राज्यले योभन्दा ठुलो कुरा अपराध के गर्नु गर्यो त गरेको छैन। त्यसकारण चाहिँ हाम्रो भनाइ अहिले पनि समय अझ पनि आफूले चाहिँ इच्छा शक्ति राख्ने हो भने राज्यले गर्न सक्दैन भन्ने कुरा छैन।
छैन,
यस्तो अवस्थामा अप्रिय निर्णय गर्नुपर्ने अवस्था पनि हो। शिक्षाका क्षेत्रमा यदि बालबच्चाहरूलाई हाम्रो त माग के छ भने यो बालबच्चाको यिनीहरूको चाहिँ यो शैक्षिक सत्र लस गर्न पनि पाइँदैन।
भएन,
के भने काम गर्न नसक्ने राज्य होइन, व्यवस्थापन गर्न नसक्ने राज्य, यो अवस्थामा चाहिँ राहतको कुनै चिज दिन नसक्ने राज्य होइन, डिसिजन एउटा पनि गर्न नसक्ने, खालि शिक्षा मन्त्रालयको काम राज्यको काम भने सूचना निकालिदिएर सूचना निस्किया भरमा सबै चिज भयो भनेर ठान्न सकिन्छ।
नसक्ने राज्य सकिँदैन।
त्यसकारण यस्ता फजुल कुराहरू गरेर हामी जस्ता चाहिँ हाम्रा चाहिँ अभिभावकहरूलाई रणभुल्लोमा पार्नु भएको छ उहाँहरूले। कुन ठाउँमा चाहिँ सही किसिमको काम भएको छ? शिक्षा जस्तो क्षेत्र जुन क्षेत्रको भविष्य रहेन भने मुलुकको भविष्य रहन्छ। हामी यही बालबच्चाको लागि आम अभिभावकहरू आफ्नो दाना पानी काटेर आफूले खाने चाहिँ नि लाउने चिजहरू कटाएर आफ्नो बालबच्चा पढाइरहेका छन्।
एकदमै
घर जग्गा बेचेर सहर केन्द्रित भएर मैले त पढ्न सकिनँ, मेरो बच्चाले पढोस् भनेर आफ्ना भयभरको जायज जस्ता बसेर चाहिँ सहर केन्द्रित भएर बालबच्चा पढाइराख्नु भएको छ।
भएका छन्।
तिनीहरूमाथि अपराध गर्न पाइन्छ?
अर्को कुरा जस्तै यो निजी विद्यालयहरूले फीको कुरा भनेपछि हामीले अनलाइनको माध्यमबाट पढाएपछि फी त लिन पाउनु पर्यो नि, भनेर दाबी पनि गरिरहेका छन्। त्यही अनुसारको तपाईँहरूसँग चाहिँ अभिभावकहरूको माध्यमबाट हामीलाई चाहिँ यो विद्यालयले यति धेरै फी लियो, जस्तै अहिले केसम्म उठेको छ भने विद्यार्थीहरू त क्या विद्यालयसम्म पुग्न सकेका छैनन्, उनीहरूको खाजाको धरी र गाडीको भाडा धरी जोडेर बिल आएको छ भनेर हामीले धेरै सञ्चार माध्यमहरूमा समाचार पढेका थियौँ। यसको के तपाईँहरू समक्ष कतिको गुनासो आउने गरेको छ?
यो विषयमा हामीले प्रष्ट हाम्रो धारणा राखी पनि सकेका छौँ। तपाईँलाई म अहिले पनि भन्छु, हामीले शुल्क उठाउन पाइँदैन भनिरहेका छैनौँ, अभिभावकहरूले शुल्क बुझाउँदैन हुँदैन भनिरहेका पनि छैनौँ।
हजुर, एकदमै छैन,
तर यो अवस्थामा केही न केही तपाईँहरूले चाहिँ नि समझदारी राखेर तपाईँहरूले केही न केही लिने कुरा क्रममा पछि लिनुहोस्। यो सबै अहिलेको सङ्क्रमणको चाहिँ एउटा व्यवस्थापन होस्, सबै चिज अब देशमा कोरोना रहेन है भन्ने अवस्था आओस्, अभिभावकहरू तिर्नुहुन्छ नि बाबा, आफ्नो बालबच्चा त्यहाँबाट सर्टिफिकेट नल्याइकन अर्को स्कुलमा भर्ना गर्न पाइँदैन, ट्रान्सफर सर्टिफिकेट नलिकन अरू स्कुलमा भर्ना गर्न जान पाइँदैन, कहीँ जान भोलि त्यो भागेर कहाँ जान्छ अभिभावक? आफ्नो बालबच्चा पढाउनु परिरहेको छ त्यसलाई त्यहाँबाट। भनेपछि तपाईँहरूलाई शुल्क नलिनुहोस् भने होइन, शुल्कको ट्युसन फीको कति पर्सेन्ट पैसा लिनुहोस् न, ट्युसन फीको पैसा लिनुहोस् न, त्यसमा चाहिँ नि कम्प्युटर नचलाएको पैसा ल्याऊ, खाजा नखाएको पैसा ल्याऊ, बस नचढेको पैसा ल्याऊ, होइन, अनि चाहिँ नि लाइब्रेरीको पैसा ल्याऊ, अनि यस्ता चिजहरूको चाहिँ नि माग गरेर अहिले नै त्यो अभिभावकको घाँटीसम्म पाइन्छ, जो कि अभिभावक पनि घरमा छ, बालबच्चा पनि घरमा छ।
होइन। ड्रेस।
हामीले बुझेका छौँ संस्थागत विद्यालयका टिचरहरूलाई पनि समस्या परेको छ, त्यहाँ पढाउने टिचरहरूको चाहिँ नि समस्या छैन भने होइन। यत्रो स्कुल सञ्चालन गरेका आजसम्म ठुला स्कुलहरू भन्नेहरूले के अहिले आफ्ना स्कुलका त्यही एउटै परिवारका चाहिँ नि जस्ता बनाएर राखेका शिक्षकहरूमाथि तलब नदिएर राख्ने? तपाईँले त यो अहिलेको यो कोरोना सङ्क्रमणको मात्रै कुरा निकाल्नुभयो, त्योभन्दा अगाडिको 3 महिना 4 महिनादेखिको चाहिँ शिक्षकहरूले तलब नपाएका स्कुलहरूको हामी कहाँ आएका छन् ती टिचरहरूको कम्प्लेन।
मैले अस्ति मात्रै यस्तै कुराकानीको क्रममा एकजना सरले मलाई के भन्नुभएको थियो भने चैत्रभन्दा अगाडिको फी नपाउने निजी विद्यालयमा पढाइरहनुभएका शिक्षक शिक्षिकाहरू अझैसम्म पनि 20% शिक्षक शिक्षिकाहरूले तलब पाउनु भएको छैन रे।
हजुर,
तर मैले यही क्रममा कुनै एउटा निजी विद्यालयको प्रिन्सिपललाई कुरा गर्दाखेरिमा उहाँले यो हुनै सक्दैन, यस्तो समस्याहरू हामीकोमा आइपुगेको छैन भन्नुभयो। तपाईँ चाहिँ के भन्नुहुन्छ यसकोमा?
अनि उहाँहरूले चाहिँ नि आफूले गरेको कुरा यो हामीबाट गल्ती भएको हो, त्यो सच्याउँछौँ भन्दै राख्नु भएको छैन। यसरी उहाँहरू उम्किन पाउनुहुन्न। संस्थागत हिसाबले उहाँहरू पनि अगाडि बढ्नु भएको छ नि, प्याप्सन एन प्याप्सन भनेर हाम्रो संस्था अन्तर्गत 4000 विद्यालय हामीसँग आबद्ध छ भनिराख्नु भएको छ।
हजुर हजुर
अर्कोले 5000 विद्यार्थी हामीसँग तपाईँभन्दा बढी भनिरहेको छ।
हजुर हजुर
भनेपछि त्यो आफ्नो मातहतका स्कुलहरूलाई ठिक ठाउँमा राख्ने काम कसको त? संस्थागत विद्यालयको होइन।
संस्थागत विद्यालय।
त्यो आफ्नो अर्गनाइजेसनभित्रका स्कुलहरूले एउटा स्कुलले गलत गर्यो भने त्यो स्कुल एउटा स्कुललाई कारवाही गर्यो भने अरू स्कुलले ए हाम्रै संस्थाले पनि छोड्दैन, अब गलत गर्नु हुँदैन भनेर पन्छिन्थ्यो नि। उहाँहरू त्यो गर्न स्वीकार्न तयार हुनुहुन्न।
हजुर
हाम्रो मातहतका स्कुलले खराब गरेको छ, हामीले कारवाही गर्यो भनेर उहाँले आजसम्म भन्नुभएको छ? कहीँ भनेको छ? भनेको छैन नि। भनेपछि यो फजुलको कुराहरू हो उहाँहरूले अहिले गरेर हिँडिराख्नु भएको, केही छैन। हाम्रा स्कुलहरूले त्यस्तो गरेका छैनन्। हाम्रा अर्गनाइजेसनभित्रका स्कुलले राज्यको सम्पूर्ण कुराहरू पालन गरिराख्नु भएको छ भनिराख्नु भएको छ। यो कुरो पालन गरे भए तपाईँ हामी समक्ष यस्ता कुराहरू आउँछन्। शिक्षकहरूले हामीले पनि भनेका छौँ नि, अब सरकारी स्कुलमा पढाउने टिचरहरूले तलब भत्ता पनि खाइरहेका छन्, पढाउन जानु पनि पर्दैन, केही दायित्व पनि छैन अहिले, उहाँहरूले खाइराख्ने। तर संस्थागत विद्यालयमा पढाउने टिचरहरूको उहाँको पनि परिवार छ, उहाँहरू पाल्नु हुँदैन भने होइन नि। तर अभिभावकलाई घाँटी यही बेला निचरेर चाहिँ त तिरे तिर नतिरे तेरो बच्चा लैजा भन्न पाइन्छ र? पाइँदैन नि। कहाँ लाने त्यो अभिभावकले बच्चा? एउटा स्कुलबाट अर्को ठाउँ लिएर जाउँ, त्यहाँ भर्ना फिसै 20,000 30,000 40,000 अर्को लगाइदिन्छ होइन, त्यसमाथि यतापट्टिबाट सर्टिफिकेट दिँदैन। त्यो बच्चालाई त प्यान्डोलम बनाइदिने भयो नि। अभिभावक त कहाँ लाने त बच्चा? निकाल्नु अन्त लान सक्दैन, कुनै स्कुलले लिइदिँदैन। त्यो अर्गनाइजेसनभित्रका स्कुलहरूले एकले अर्कालाई सबै ट्र्याप गरेर राखेका छन्। यो त एउटा एक हिसाबले भन्नुहुन्छ भने ठुलो एउटा ग्रुप तयार गरेर अभिभावकलाई चाहिँ घाँटीसम्म कामहरू भयो। यो चिजलाई अनुगमन गर्ने, यो चिजमा भएका गलत कुराहरूलाई गलत हो, यो चिज नगर्नुहोस्, यो कुछ चिज गरे तपाईँहरूलाई कानुनी कारवाही हुन्छ भन्ने निकाय त शिक्षा मन्त्रालय हो नि।
हजुर
शिक्षा मन्त्रालयका त्यत्रा कर्मचारी छन्, त्यत्रा युनिटहरू छन् होइन, जिल्ला जिल्लासम्म चाहिँ त्यसका युनिट छन्। अब त स्थानीय निकायमा वडा वडासम्म पनि शिक्षाका चाहिँ इकाइ पुगिसकेको ठाउँमा यहाँ पनि काम हुँदैन भने अनि आम अभिभावकले, आम जनताले आश गर्ने के त राज्यसँग? हाम्रा बालबच्चाले सुरक्षित हिसाबले पढ्न पाउँछन् भन्ने आधार के त? र अनि उच्च स्तरीय के अरे क्वालिटीको विद्यार्थी निकाल्ने कुरा होइन, अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ नि हामीले वैदेशिक विद्यार्थीसँग कम्पेयर गर्ने कुरा होइन, अनि कुरो मात्र ठुल्ठुलो गरेर भएन नि त, काम गर्नु पऱ्यो नि। काम गर्ने कुरामा चाहिँ उहाँहरू कुरा गरेर हिँड्नु भएको छ होइन।
पछ्याएको
अनि कुरा गर्ने ठाउँमा 10 पल्ट थपेर कुरा गरिराख्नु भएको छ। भनेपछि राज्य यही चिजमा सपोर्ट गरेर हिँडेको छ, राज्यले ठिक गरिरहेको छैन। राज्यले ठिक गरेको भए सायद उहाँहरूले यस्तो अवस्थामा चाहिँ नि न संस्थागत विद्यालयको टिचरहरूको यो अवस्था हुन सक्थ्यो, न चाहिँ नि अहिलेको यो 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 सङ्क्रमण कालमा हाम्रा बालबच्चाहरूले घरमै अब भोलि के हुन्छ, अब त झन् कस्तो भयो भन्नुहुन्छ भने बालबच्चालाई त एउटा त मनोवैज्ञानिक वैज्ञानिक हिसाबले मेन्टल्ली नै टर्चर हुने काम हो। घर आमा अभिभावक पनि घरमा छ, आफू पनि घरमा छ, घरबाट निस्किन पनि पाउँदैन। घरबाट निस्किन दिउँ सङ्क्रमण होला बच्चालाई हो होला भन्ने त्यो किसिमको टेन्सन छ। निस्कन नदिउँ त्यो बाल मस्तिष्क एक ठाउँमा थुनेर कति दिनजेल राख्न सक्छौँ हामी, कति समयसम्म राख्ने, त्यो अभिभावकले के भनेर बुझाइराख्ने त्यो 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 बच्चालाई।
सकिँदैन।
यो किसिमको चाहिँ नि अवेरनेसको काम अभिभावकलाई पनि अवेरनेस दिने काम त राज्यले गर्न सक्थ्यो नि त। रेडियो, टेलिभिजन, एफएम उहाँहरूले भर्चुअल क्लास दिए भनिराख्नु भएको छ। अभिभावकलाई चाहिँ नि जनचेतनामूलक कार्यक्रम दिनु पर्दैन। यो बेलामा बालबच्चालाई तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ, बच्चाहरूलाई यो समस्या आउन सक्छ, यी बालबच्चालाई तपाईँहरूले चाहिँ नि यसरी सम्झाउनु पर्यो, घरमा बसेर हुने सिकाइहरू यी यी हुन् भनेर चाहिँ कुनै एउटा टास्क दिन सक्थ्यो नि त। कुनै चिज गर्यो त गरेन, गर्यो चाहिँ के भन्नुहुन्छ भने तपाईँले अघि भने जस्तै हिजो एउटा सूचना निस्क्यो नि भनेको छ नि, सूचना त निस्क्यो, यस्तै सूचनै मात्र निस्केर जाने हो भने पठन पाठनको कुरा किन गरिराख्नु भयो उहाँहरूले?
छैन।
अब राज्यसँग हामी यही सोधिरहेका छौँ, गर्न खोजे त के हो त यो देशको जनतालाई, यो देशको चाहिँ नि भावी मुलुक चलाउनु त यही जेनेरेसन हो नि, अबको पछिको जेनेरेसन हो।
एकदमै एकदमै।
यो जेनेरेसनमाथि यसरी खेलवाड गर्न पाइन्छ?
अर्को कुरा, जुन सरकारले जेठको अन्तिममा बजेट भाषण निकाल्यो, बजेट भाषणमा सरकारी शिक्षा क्षेत्रको लागि भनेर पनि निश्चित बजेट छुट्याइएको छ।
हजुर, छुट्याइयो। हजुर,
यदि सरकारले ती निश्चित बजेटबाट यी नेपालमा भएका लाखौँ विद्यालयहरूमध्येबाट कति विद्यालयलाई चाहिँ आवश्यक छ त अहिलेको लागि ऋण आवश्यक छ भनेर तिर्ने हिसाबले चलन चल्तीको ऋणको हिसाबमा ती निजी विद्यालय सञ्चालकहरूको लागि एउटा ऋणको व्यवस्था गरिदिएको थियो भने अहिले अभिभावकको थाप्लोमा यति धेरै भार आइपुग्दैन थियो कि?
तपाईँले भने बिल्कुल सही कुरा हो। यो चिजको माग त संस्थागत विद्यालयले पहिल्यै गरे हो, राज्यसँग गरेको, शिक्षा मन्त्रालय, अर्थमन्त्रीज्यू र उहाँहरूले प्रधानमन्त्रीज्यूसम्म पनि र उप प्रधानमन्त्री ईश्वर पोखरेलसम्म पनि उहाँहरू पुगिसक्नु भएको हो।
गरेको विज्ञप्ति बुझाउनु भएको
उहाँहरूले आश्वासन नपाएको पनि होइन, गर्छौँ भनेर भने पनि हो, तर राज्यले गर्दैन।
होइन,
राज्यले कस्तो बेइमानी गर्यो भन्नुहुन्छ भने यो उनीहरूले त कुनै अनुदान ल्याऊ, हामीलाई चाहिँ नि तपाईँले अनुदान नदिए स्कुल चलाउन सक्दैनौँ भनिरहेका होइन। त्यो बेला उहाँहरूको माग यो विषयमा हामीले सपोर्ट गरेका छौँ उहाँहरू संस्थागत विद्यालयहरूलाई।
होइन, हजुर हजुर,
उहाँले भन्नुभएको यो अवस्थामा अभिभावक पनि पीडित छ, हामी पनि पीडित छौँ, हाम्रा पनि यत्र शिक्षकहरू छन्, स्कुलको कतिपय स्कुल ऋणबाट लिएका छौँ, ऋण तिर्नुपर्ने स्कुल ब्याङ्कले छोड्दैन, हामीलाई अरूलाई दिने ऋणभन्दा केही न केही सहज रूपले थोरै कम गरिदिनुहोस्, हामीलाई ऋण दिनुहोस्, एउटा सर्टेन टाइम दिनुहोस्, ऋण दिनुहोस्, हामी ऋण तिर्छौँ, अहिले अभिभावकको टाउकोमा हामी बर्डन पार्दैनौँ भनिराखेको थियो होइन।
सहज रूपमा ऋण। हजुर
राज्यले यो गर्दै अब राज्यलाई बिग्रिने कुरा केही पनि थिएन, उल्टो पैसा आउँथ्यो नि त होइन।
हजुर,
त्यसमा पनि फेरि अर्को कुरा पैसा कहाँ ल्याएर दिने भन्ने कुरा पनि आउला, सवाल आउला। शिक्षाकै यति यस्ता बजेटहरू छन् कतिपय बजेट, जुन बजेट त्यो वर्षेनी कहिले पनि खर्च हुँदैन, फ्रिज भएर गइरहेको बजेट हो।
फ्रिज भएर गइरहेछ कतिपय बजेटहरू।
8-10 अरब रुपियाँ दाम भनेको टोटल बजेट 11% को हाराहारीमा उहाँहरूले शिक्षामा बजेट छुटाउनु भएको छ। त्यसमा 7, 8, 9, 10 अरब रुपियाँ दाम खर्च नहुने पैसा छ। त्यसबाट केही रकम लिएर आएर संस्थागत विद्यालयहरूलाई सम्बोधन गरिदिएको भए आज यो हालत आउने थिएन। न अनलाइनको शिक्षामा पैसा कसले लिने भन्ने कुरा आउँथ्यो, न त शुल्कका कुराहरू आउँथ्यो, के पनि आउने थिएन नि।
थिएन।
राज्यले एउटा मिस्टेक त त्यही गरिदियो, उहाँहरूमाथि अन्याय गरेकै हो, यसमा हामीले पनि भन्नुपर्छ। उहाँहरूले सहज रूपले यसको निकास दिन्छौँ भन्दा भन्दै पनि यसमा सम्बोधन हुन सकेन होइन। तर सम्बोधन हुन सकेन, यो सम्बोधन हुन नसकेको चाहिँ नि रिस जति जमाना अभिभावकको टाउकोमा ल्याएर उहाँहरूले पनि राख्नु नहुने नि।
हजुर,
संस्थागत विद्यालयहरूले राज्यले यो गर्यो, अब हामीले चाहिँ गर्ने यो अभिभावक हो, अभिभावकको टाउको चाहिँ टाउकोमा पार्नुभयो भनेपछि हाम्रो भनाइ उहाँहरूले पैसा नलिनुहोस्, शुल्क उठाउनै पाउनुहुन्न भनेको नि होइन। यी फजुल शुल्कहरू नथपिदिनुहोस् अहिलेको अवस्थामा, तपाईँले पढाउने र तपाईँले लिने शुल्क चाहिँ लिनुहोस् है भनिराखेका हो होइन।
सहज रूपमा शुल्क लिनु पर्यो। हजुर,
हिजोको दिनसम्म के गर्यो राज्यले, अनलाइनको पैसा चाहिँ राज्यले बेहोर्छ, संस्थागत विद्यालयले लिन पाउँदैन भन्थ्यो होइन।
लिन पाउँदैन।
हामी त्यही कुरा लिएर भयो, हामी त राज्यले जे भने राज्यले एक हिसाबले सहयोग गरिराखेको हो नि। हामीले त राज्यले भनेको कुरा यो भनिरहेको छ तपाईँहरू शुल्क उठाउनु पाउनुहुन्छ पाउनुहुन्न भनेर हिँड्यौँ।
हजुर हजुर,
तर अब अहिले आएर हिजो मात्रै आएर मन्त्रीज्यूले के भनिदिनु भयो, अब चाहिँ नि शुल्क लिन पाइन्छ, तर चाहिँ प्रचलित नियम कानुनमा रहेर स्थानीय निकाय, यो घुमाउने कुरा हो कि यो घुमाउने कुरा यसको यसले 3-4 महिना अर्को खान्छ फेरि।
शुल्क लिन पाइन्छ।
भनेपछि त यसपालिको शैक्षिक सत्र सिधाउन खोजेको, यो कदापि हुन पाउँदैन।
मैले यही कुरा जोड्न लागेँ, अब शैक्षिक सत्र के होला?
अब हाम्रो त माग के छ भने शैक्षिक सत्रलाई यसरी कोल्याप्स गर्न पाइँदैन होइन।
कुनै पनि बालबच्चाको एक वर्षको समय खेर फालिदिने भने त्यसको चाहिँ जीवनको धेरै ठुलो चाहिँ नि समय खेर जान्छ। त्यसकारण यस्ता समस्याहरू परे बेला ठुल्ठुला यस्ता सङ्क्रमणको अवस्थामा राज्यले निडर भएर डिसिजन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर त्यसमा पनि क्राइटेरिया छ नि त, एउटा यसको वैकल्पिक उपायहरू हुनसक्छ नि।
हजुर,
उपाय निकाल्ने काम हामीहरूको होइन नि, सरकारको हो नि।
सरकारको
हामीलाई चाहिँ नि उहाँ यसको उपाय के हुनसक्छ भनेर उहाँहरूले बोलाएदेखि हामी पनि उपाय त्यसमा चाहिँ थप्छौँ नि, यो हुनसक्छ, यसपछि यो गऱ्यो भने हामी चाहिँ नि बच्चाहरूलाई सहज रूपले चाहिँ अपग्रेड गर्न सक्छौँ भनेर हामी उपाय दिन्छौँ नि। तर माउ संस्था गर्ने नियम कानुन बनाउने होइन, वैकल्पिक तरिकाले हामी यो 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 व्यवधान अवस्था सिर्जना गर्न सक्छौँ भनेर निकाल्ने काम सरकारको। सरकारले योपट्टि कुनै मतलबै गरेन, हेर्दै हेरेन भनेपछि अनि यो कसरी काम होला? अध्ययन अध्यापनको कुरा गर्नुहुन्छ भने तपाईँले अघि भन्नुभयो 96% भन्दा बढ्ता विद्यार्थीले अध्ययन गर्न पाएको छैन है भनेर एउटा संस्थाले गरेको चाहिँ नि सर्वे छ होइन।
पाएको छैन। सर्वे
4%ले चाहिँ नि केही न केही चाहिँ नि त्यो पनि राम्रोसँग होइन, उनीहरू सहभागी भए। पठन पाठनको विषयमा पनि धेरै कुरा आएको छ। फेरि त्यहाँ पढाउनु त्यो दक्ष शिक्षक नभएका कारणले, त्यो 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 सिकाएका चाहिँ उनीहरूलाई ट्रेनिङ नभएका कारणले धेरै किसिमको चाहिँ समस्या आफ्नो ठाउँमा होला, तथापि यो अवस्था छ।
प्रक्रियाहरू सहज नभएको
भनेपछि यसको दायित्व कसको त भने हामीले सोधेको भनेको कि हामीसँग अधिकार छैन, तपाईँ तिमीहरू चलाऊ भन न। हामीसँग त त्यो अधिकार लिएर बसेको दण्ड र सजाय दिने अधिकार, कसैलाई कारवाही गर्ने अधिकार त सङ्घ संस्था हामीसँग छैन।
छैन।
हामीले त भए गरेका कुरा आम जनता समक्ष, अभिभावक समक्ष ल्याएर पस्किने हो होइन।
हजुर,
राज्यले यो गल्ती गर्यो होइन, राज्यले यो चिज गर्यो, राम्रो कुरा गरेको छ, हाम्रो पक्षमा काम गरेको छ होइन। त्यसै गरेर संस्थागत विद्यालयले खराब गर्यो भने यो चाहिँ संस्थागत विद्यालयले खराब गर्यो, संस्थागत विद्यालयले राखेको छ नि, हाम्रो पनि शिक्षकहरूको बालबच्चा पाल्नु पर्ने ठिक कुरा हो। त्यो विषयमा हामीले सम्बोधन हुनुपर्छ भनिरहेका छौँ नि, हामी तिर्न तयार छौँ, तर घाँटी निचोरेर भयभरको पैसा अहिले बुझाऊ भन्न पाइएन।
पाइएन।
केही न केही पैसा त अभिभावकले बुझाइराख्नु भएको छ। कतिपय स्कुलको त फ्याक के अरे चाहिँ त्यो अनलाइनबाट चाहिँ फलान ब्याङ्कमा गएर पैसा बुझाउनुहोस् होइन।
एकदमै एकदमै
अनि अभिभावक भने अभिभावक नमानेपछि विद्यार्थीलाई फोन गरेर विद्यार्थीलाई मागेर विद्यार्थी मार्फत कुरा गरिरहेका छन्। एकाउन्ट स्कुल स्कुल के विद्यार्थीको घर घरमा पुगेका छन्, यसरी नै उठाएको छ, यसरी गर्न पाइन्छ? यो बेलामा अघि तपाईँले भनेको जस्तै अभिभावक पनि घरबाट निस्किन सकेका छैन, विद्यार्थी पनि निस्किन सकेको छैन, जागिरकै अब सरकारी जागिर खाएकै मान्छे घरबाट बाहिर निस्किन सक्ने अवस्था छैन, राज्यले नै रोकेको छ।
सकेको छैन।
भनेपछि राज्य एकातिर सबै कुरो बन्द गर्ने अनि पैसा चाहिँ तिर्न उठाइरहेको ठाउँमा यो चाहिँ गर्न पाइँदैन, खबरदार भनेर नियम कानुन ल्याउन नसक्ने भएपछि यसको दोष कसलाई लाउनु त हामीले?
तीभन्दा पनि धेरै मारमा परेका त जुन श्रमजीवी, दैनिक रूपमा श्रम गरेर खाने श्रमजीवी वर्ग त अझ धेरै मारमा परेको छ नि त यो अवस्थामा त।
हजुर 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 होइन, हामीले भनेकै त्यही हो। अब हुने खानेले तिर्नुहोस्, हामीले किन तिर्नुहोस् भने होइन, हुने खाने सक्नेहरूले चाहिँ नि अब तपाईँले अघि पनि अनौपचारिक कुरा गर्नुभयो, धेरै धेरै पैसा लिएर विद्यार्थी राख्ने स्कुलहरू पनि छ, उहाँहरूले चाहिँ उहाँहरूलाई समस्या परेको छैन।
एकदमै एकदमै
त्यहाँ पनि यो अभिभावक पनि सबै एउटा नेचरको हुनुहुन्न होइन। ठुलो ठाउँमा भनेपछि ठुलै ठाउँमा पढाउँ, पैसा बढी हिजो भर्ना गर्ने दिन चाहिँ समस्या रहेन, आज तिर्ने बेला समस्या रह्यो।
समस्या भयो
धेरै यो हामी पनि अभिभावक वर्ग जे जति छौँ हामीले ठिक गऱ्यौँ भनिरहेका पनि होइन, छैनौँ हामी, हाम्रो पनि गल्ती छ त्यसमा। तर के भने त्यहाँ पनि नसक्ने अभिभावक छन् नि, अनि ती नसक्ने अभिभावकलाई चाहिँ बाबा तपाईँले यो सक्नेले तिरे, यो अहिले स्कुल म्यानेजमेन्ट हामी यसरी गर्छौँ, तर तपाईँहरूले यो टाइममा तिर्नु सक्नु, उहाँहरू त मानिराख्नु भएको छ नि, भोलि गएर सहज अवस्था आएपछि हामी तिर्छौँ, अभिभावकले भन्ने त्यो होइन।
छ। हजुर, एकदमै।
तर अहिले चाहिँ नि हामीलाई तिरे तिर नतिरे चाहिँ तेरो बच्चालाई चाहिँ भन्न पाइन्छ र पाइँदैन नि। त्यति मात्र होइन, कतिपय स्कुलले अनलाइन शिक्षा अध्ययन गराए बापत पैसा नतिरेका कारणले उसको अनलाइन शिक्षा अध्ययन गर्ने लाइन काटियो। अभिभावक गएर स्कुलमा भने जबसम्म पैसा तिर्नुहुन्न तपाईँहरूको बालबच्चाको पढाइ हुँदैन, र तपाईँ यदि तिर्न सक्नुहुने कहाँ लैजानुहुन्छ लैजानुहोस् भनेर जवाफ दिए। यो गर्न पाइन्छ? यसरी पनि स्कुल सञ्चालकहरू हामी सेवामुखी भनेर हिँड्न पाइन्छ?
तर फेरि यस्तो कुरा गरिरहँदा ती निजी विद्यालयहरू सञ्चालन गरेर बसिरहने भएका जुन सञ्चालकहरूले चाहिँ के भन्नुहुन्छ भने यस्तो भयो भने हामी कारवाही गर्छौँ, काहीँ यस्तो थाहा पाउनु भयो भने हामी समक्ष उहाँहरूलाई लिएर आइदिन, हामी कारवाही गर्छौँ भन्न चाहिँ भ्याउनु भएको छ।
त्यस्तो छ भने त हामीसँगै छ नि, सयौँ उजुरी स्कुलको हामीसँग छ नि, कारवाही गरेर देखाउनुहोस् न। उहाँहरू हामीसँगै बस्दाखेरि त कतिपय ठाउँमा त हामीले भने डिबेट गरेका छौँ उहाँहरूसँग, हामीसँग आएका छन्, कारवाही गर्नुहोस् न तपाईँहरू, यो एकाधलाई हामी मिलाउँछौँ भनेर जानुहुन्छ, उहाँहरू चिप्लिनुहुन्छ त्यसरी होइन।
हजुर हजुर,
भन्न र गर्न फरक हुन्छ, बोल्नलाई सजिलो छ।
फरक छ।
हेर्नुहोस्, तपाईँको च्यानलमा आएर तपाईँको अगाडि कहाँ यस्तो छ र हाम्रो कुन चाहिँ स्कुलले यसो गरे भन्न सजिलो छ, किनभने तपाईँका उजुरीको पेपरहरू तपाईँका आइपुगेका छैन।
छैन।
तपाईँले देखाउनुहुन्थ्यो यो स्कुललाई कारवाही गर भनेर देखाउन सक्नुहुन्थ्यो नि।
हजुर।
हामी कहाँ आएर उहाँहरूले भन्नुहोस् न, कतिवटा स्कुलको उजुरी हामीसँग छ, कतिवटा अनलाइन पढ्न नपाएका उजुरीहरू हामी कहाँ छन् होइन, कति कहाँ फिसको सबै फिस बुझाउनु, पुस्तक लिनु।
ती अर्को कुरा ती तपाईँहरूकोमा सम्म आइपुगेका अभिभावकका उजुरीहरू चाहिँ तपाईँले सम्बन्धित ठाउँमा लगेर कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ? त्यसले विद्यार्थी र अभिभावकलाई तपाईँहरूसँग आएको गुनासोको निचोड त निकाल्नु पर्यो नि त।
यसको पनि यस्तो छ, हामीले तपाईँको सिधै कुरा गऱ्यौँ भने अभिभावकले विद्यार्थीले मार खान्छ।
हजुर हजुर
समस्या कस्तो छ भन्नुहुन्छ भने मानौ सपोजको लागि तपाईँको बच्चालाई कुनै स्कुलले ह्यारेस गर्यो, फिस तिर अर्थात् यो गर यो गर, तपाईँलाई दुनियाँ चार्ज लाग्यो, तपाईँले मसँग आएर कम्प्लेन गर्नु, मैले तपाईँको नामै लिएर यो विद्यार्थीले किन यसो गरिस् भन्यो भने महिनादेखि 1.5 महिनाभित्र तपाईँको बच्चा निकालिदिन्छ त्यहाँबाट।
हजुर
किनभने यो कम्प्लेन गर्न जाने, पैसा नतिर्ने कम्प्लेन गर्न जाने, हामी चाहिँ आएर कुरा नगर्ने, तपाईँहरूसँग उहाँसँग कुरा गर्नु गयो उहाँ मान्नु हुँदैन, नमानेपछि तपाईँ म कहाँ आउनुभयो, मैले गएर प्रेसर गर्ने, स्कुलको बदनाम गर्ने, अब यहाँ यिनीहरूले फलाना ठाउँ बोल्छन् भन्ने, त्यो कारणले अभिभावकहरू डाइरेक्ट हामीसँग आएर दिएको निवेदन हामीहरूलाई उहाँहरूले भन्नुहुन्छ मेरो बच्चाको नाम मेरो नाम चाहिँ नलिदिनुहोस्, कसरी सेटल हुन्छ होस् भनेर आइराख्नु भएको छ।
हजुर हजुर।
अनि हामी त्यसमा चाहिँ नि एउटा चाहिँ नि आफ्नो तरिकाले कुरा राख्छौँ, तपाईँको स्कुलको यस्तो कम्प्लेन आइरहेको छ है भनेर हामी राख्छौँ, को त्यसको नाम चाहिँ दिनुहोस् न भनिराख्नु भएको छ, नाम दियो विद्यार्थीमाथि कारवाही हुन्छ। हेर्नुहोस्, अभिभावकलाई चाहिँ नि अर्को टेन्सन पारिदिन्छ। अब हामीले चाहिँ समष्टिमा चाहिँ उहाँहरूलाई कुरा राख्दाखेरि उहाँहरूले टेरिराख्नु भएको छैन। यो टेरी नराखेको कुरा चाहिँ के भनेदेखि उहाँलाई कतैबाट कारवाही हुँदैन, उहाँहरूलाई कहीँबाट चाहिँ नि कुनै दण्ड सजायका कुराहरू छैनन् भनेपछि उहाँले गरेका कुरा त सदर। आज त कुन कुन स्कुलले कति फिस बढाएर लिएको, कसैले त्यसको चाहिँ हेका राखेका छ, त्यसको डाटा कहीँ राखेका छन्, छैन नि। उठाउने उठाएको उठाइ छन् अहिले पनि। यस्तो समयमा पनि उठाउने स्कुलहरूले अभिभावकसँग घर घरमा आफ्नो चाहिँ एकाउन्टेन्ट पठाएर पैसा उठाइराख्नु भएको छ।
यसको मेन जरा चाहिँ जुन यो हाम्रो सरकारी तवरबाट मूल्याङ्कन र सर्वे नहुनु नै हो कि त?
सर्वे भन्नुभन्दा पनि जुन अनुगमन हुन्छ शिक्षामा, अनुगमन होइन, त्यहाँ चाहिँ नि स्कुलले गलत गर्यो कि स्कुल कसरी सञ्चालन गरेको छ, हिजोको दिनमा स्कुल स्वीकृति लिनुभन्दा अगाडि त यति विद्यार्थी भएको स्कुलको यो मापदण्ड हुनुपर्छ होइन, त्यसको कक्षा कोटा यति हुनुपर्छदेखि लिएर पुस्तक यति हुनुपर्छदेखि लिएर यावत कुराहरू, पढाइ पढ्दाखेरि बस्ने डिस्टान्स लगायत सबै कुरा छ नि होइन।
हजुर हजुर
त्यो सबै कुरा स्वीकृत गरेर राज्यको सम्पूर्ण कुराहरू हामी राज्यले प्रतिपादन गरेका नियम कानुन सबै मान्छौँ भनेर त्यहाँ चाहिँ नि उहाँहरू दस्तखत गरेर स्वीकृति लिनुभएको हो नि।
हजुर हजुर।
त्यो कुरो नमान्दाखेरि राज्यलाई त्यहाँ गएर कारवाही गर्दाखेरि राज्यलाई आपत्ति छैन नि, हामी त सरकार होइनौँ, हामीले भए गरेका कुरा अहिले तपाईँलाई भने मैले भए गरेका कुराहरू त हामी जनसमक्ष अभिभावक समक्ष ल्याउने हो।
छैन
तर जुन त्यो जसले जे जे चाहिँ राज्यसँग चाहिँ स्वीकृति लिँदाखेरिको मापदण्ड यो अपनाउँछु भनेर लिएको चाहिँ चिजहरू छ, त्यो नअपनाएपछि राज्यले कारवाही गरेन, नगरेपछि उहाँहरूलाई प्रश्रय जस्तो भयो। अब कारवाही नै नहुने त जे गर्दै पनि भयो नि, जति उठाइदिए पनि भयो। फेरि अर्कोतर्फ एउटा कुरा उहाँहरूले केसम्म भनिसक्यो भनेदेखि हाम्रो बढी पैसा हुन्छ यताउति गर्छ भन्न ठान्नुहुन्छ भने उहाँहरूले स्कुलबाट बिच्चा झिकेर लिएर गयो भने भयो नि हाम्रो स्कुलबाट भनिराख्नु भएको छ। उहाँहरूले खुल्ला च्यालेन्ज गरेर राख्नु भएको छ। भनेपछि अभिभावकले गर्ने के, त्योसँग लड्न सक्ने क्षमता पनि छैन।
छैन,
किनभनेदेखि त्यो स्कुलको चाहिँ नि सञ्चालक त ठुलो मान्छे हुनुहुन्छ त्यसको होइन, कोही कि विधायकको होला कि प्रशासकको होला, कुनै चाहिँ नि पावरफुल मान्छेको पार्टीका मान्छेको होला, अनि त्यो स्कुललाई संरक्षण गर्ने व्यक्तिहरू हुनुहुन्छ, अनि त्यो स्कुललाई कसले छुने भनेपछि यसरी अभिभावकहरू पीडित रहनु भएको छ।
काहीँ न काहीँबाट जोडिएको हुनुहुन्छ।
तपाईँले मेन खोज्नु भएको चाहिँ चुरो चाहिँ के हो भने यस्तो अवस्थामा अभिभावकलाई कति पीडा छ भन्नुभएको छ, कुन कुन क्षेत्रबाट छैन। हिजोको दिनमा सहज अवस्थामा पनि कुनै पार्टीले हडताल गरोस्, जुलुस गरोस् होइन, ढुङ्गामुढा गरोस्, हाम्रै बालबच्चा पढ्ने स्कुल बन्द हुने, अरू क्षेत्र प्रभावित हुँदैनन्, यही बालबच्चा पढ्ने क्षेत्र प्रभावित हुन्छ होइन। अनि जब यस्तो यस्तो सङ्क्रमणको समस्या समय आउँछ, हाम्रै बालबच्चामाथिको चाहिँ यो पीडाहरू पोखिन्छ, हाम्रै बालबच्चाले भोग्नुपर्छ जति पनि पीडाहरू। भनेपछि अब अभिभावकले हाम्रो बालबच्चाले न्याय माग्न जाने कहाँ? म पढ्न चाहन्छु, मलाई पढ्ने सहज वातावरण देऊ भन्दा नदिने राज्यलाई, अनि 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 त्यहाँबाट चाहिँ नि हामीले खोज्ने कुरा के हो? अहिलेको अवस्थामा फिजिकल्ली स्कुलमा उपस्थित भएर पढ्न सक्ने अवस्था छैन।
छैन।
त्यो हामीले पनि अहिले कतिपय समयसम्म यो फिजिकली उपस्थिति गराएर स्कुलमा चाहिँ नि पठन पाठन गर्न पाइँदैन भनिरहेको छ। त्यसका वैकल्पिक उपाय त राज्यले निकाल्ने हो नि।
हजुर
हामीले त हाम्रा ज्ञापन पत्रहरूमा, हाम्रा प्रेस वक्तव्यमा कतिपय कुराहरू समस्या मात्र होइन, समाधानका बाटो पनि दिएका छौँ नि। उहाँहरू अपनाउने पक्षमा हुनुहुन्न। अहिले त कस्तो देखियो छ, शिक्षा मन्त्रालय त भन्नुहुन्छ भने अब शिक्षाका विधहरू पनि हामीहरू नै हौ, होइन? शिक्षा जानेका बुझेका नि सबै हामी नै हौ। त्यो नियम कानुन लगाउने पनि लाद्ने पनि हामी हो। हामीले जे गरे पनि हुन्छ भने जस्तो तरिकाले काम गरिराख्नु भएको छ। अनि त्यसबाट हामीले के चिज पाउन सक्छौँ त?
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अर्को कुरा, यो तपाईँहरूको सङ्घले, अभिभावक सङ्घ नेपालले चाहिँ सरकारसँग कस्ता कस्ता कुराहरूको माग गर्नुभएको छ? समन्वय र सुनवाई नहुनु आफ्नो ठाउँमा छ, त्यो सरकारी तौरको कमजोरी हो। तपाईँको सङ्घ संस्थाबाट चाहिँ अभिभावकहरूका लागि, अभिभावकहरूको मातहतमा तपाईँहरू आफू समन्वय गरेर त्यहाँसम्म पुग्दाखेरिमा चाहिँ तपाईँले अभिभावकका लागि यस्ता कुरा चाहिँ सरकारले गरिदिनुपर्छ भनेर चाहिँ केही बुझाउनु भएको छ विज्ञप्ति?
त्यस्ता त्यस्ता यावत कुराहरू छन्। हेर्नुहोस्, तपाईँलाई सम्झना गराउँ, हामी 2051 सालमा गठन भएको हाम्रो चाहिँ नि संस्था, मरेर जानुभयो पूर्व प्रधानमन्त्री हाम्रो मनमोहन अधिकारी, उहाँको समयदेखि निरन्तर रूपमा प्रधानमन्त्रीमा, शिक्षा मन्त्री को हुनुहुन्छ शिक्षा मन्त्रीमा हामीले हाम्रा मागहरू र राज्यले शिक्षामा अपनाउनु पर्ने विधिहरूको विषयमा हामीले पर्याप्त चाहिँ उहाँहरूलाई लेखेर दिएका छौँ।
हजुर
र अहिले पनि हामी भनिरहेका छौँ, जबसम्म सरकारी क्षेत्रमा बस्ने चाहे पोलिटिसियन होस्, चाहे ब्युरोक्राट्स होस्, आर्मीका अफिसरहरू हुन्, पुलिसका अफिसर हुन्, ती खालका चाहिँ व्यक्तिहरूले सरकारी स्कुलमा पठन पाठन आफ्नो बालबच्चा गराउँदैनन् तबसम्म यो सामुदायिक विद्यालयहरू सुध्रिँदैन। किन भन्नुहुन्छ भने तपाईँ शिक्षा मन्त्री, तपाईँको छोरो चाहिँ टप स्कुलमा गएर पढाउनुहुन्छ, बोर्डिङ स्कुलमा गएर पढाउनुहुन्छ भने तपाईँलाई नै तपाईँले राज्यले लगानी गरेर स्कुलप्रति विश्वास छैन भने अनि अरूले कसरी पढाउँछन् त त्यो विद्यालय बालबच्चालाई सरकारी स्कुलमा? पहिलो कुरा यो। किन भन्नुहुन्छ भने मैले मेरो बच्चालाई सरकारी स्कुलमा पढाउने हैसियत राखेँ, त्यो आँट गरेँ भने अनि अरूले मैले मेरो बच्चा पढाए स्कुलको त कसरी पठन पाठन हुन्छ, त्यहाँको पठन पाठनकोमा कमजोरी के हो म खोज्छु नि।
हजुर,
मेरै बच्चा पढेपछि त मलाई अभियसली त्यसमा त बढ्ता चासो त रहन्छ नि। जबसम्म यो चिज खोज्ने परिपाटी हुँदैन, यो हाम्रो सुरुदेखिको माग हो, होइन?
एकदमै। हजुर हजुर।
जबसम्म यो काम गरिँदैन तबसम्म यो देशमा यसरी लुट्ने क्रम कहिले पनि रोकिँदैन। किनभने सरकारी स्कुलमा विश्वास भएन राम्रो पठन पाठन हुन्छ भनेर, अनि संस्थागत विद्यालयमा पहुँच भएन, पैसा भएन, अनि घर जग्गा लिएर आएर राखेर पढायो, बाउले चाहिँ विदेशमा गएर पनि त्यो छोरछोरीले पढाउनु लिएर आउने, घरबारभित्र पनि यहाँ ल्याएर पढाउने, अनि त्यसलाई तिनीहरूलाई कतिन्जेल लुट्ने त यो विद्यालयहरूले। यो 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 हिसाबले जबसम्म एउटा हिसाबले एउटा त्यहाँनिर अगाडि बढ्ने परिपाटी हुँदैन तबसम्म शिक्षाको हिसाबले हामीले हाम्रा बालबच्चाले समान हिसाबले शिक्षा पाए भन्न सक्दैनौँ।
हस् त सर, व्यस्त समयका बावजुद पनि यहाँसम्म आइदिनु भयो, धेरै कुरामा प्रष्ट बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि अभिभावक सङ्घको विचारलाई तपाईँले प्रश्न पार्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग आज हुनुहुन्थ्यो अभिभावक सङ्घ नेपालका अध्यक्ष हुनुहुन्थ्यो केशव पुरी। आज हामीले उहाँसँग अभिभावकहरू कतिको मारमा परेका छन्, तपाईँहरू समक्ष कतिको गुनासोहरू आउने गरेका छन् र तपाईँहरूको मातहतबाट सरकारसँग कस्ता निर्णयहरू खोजिरहनु भएको छ भन्ने विषयमा हामी आजको कार्यक्रममा कुराकानी गऱ्यौँ। आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि यस्तै शिक्षा क्षेत्रमा फरक व्यक्तित्वका साथ यहाँहरूमा आज उपस्थित हुनेछौँ। तपाईँ पनि हेर्दै गर्नुहोला मेगा टेलिभिजन। हौस् त, नमस्कार।